नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर कालेबुङको एक सामाजिक संस्था मणि ट्रस्टले स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा गत केही दिन अघि मात्र क्यान्सर रोग सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको थियो। यसरी उक्त कार्यक्रम अन्तर्गत आज हेल्थ फर हेल्पलेस नामक अभियान अन्तर्गत आज कालेबुङको यस महकुमा पुस्तकालयमा नानीहरूका निमित्त हार्ट स्क्रिनिङ टेस्ट यो निःशुल्क शिविर सम्पन्न गरेको छ। र विशेष गरेर नानीहरू मात्र नभएर प्रत्येक मानिस आफ्नो स्वास्थ्य सम्बन्धी सचेत हुनुपर्ने आवश्यकतालाई महसुस गरेर अनि वर्षमा 6 महिनामा एकचोटि प्रत्येक मानिसहरूले आफ्नो स्वास्थ्य जचाउन अनिवार्य रहेको कुरालाई अघि सार्दै क्षेत्रका कालेबुङ लगायत अन्य विभिन्न भेगहरूका नानीहरूलाई लिएर यसरी आज निःशुल्क रूपमा हार्ट स्क्रिनिङ शिविर अथवा क्याम्प सम्पन्न गरिएको हो। मणि ट्रस्टको आयोजना अनि हृदय फाउन्डेसनको सहयोगमा आज कालेबुङ जिल्ला पुस्तकालयमा विभिन्न भेगहरूका नानीहरूलाई लिएर निःशुल्क हृदय जाँच शिविर सम्पन्न भएको छ। शिविरमा स्टार हस्पिटल हैदराबादबाट डाक्टरहरू अनि टोलीले विशेष सेवा पुर्याएका थिए, जसमा डाक्टर नितिन राव कार्डियोलोजिस्ट अनि दस्तागिर बाबुको विशेष उपस्थिति रहेको थियो। यसरी मणि ट्रस्टले विगत धेरै वर्षबाट कालेबुङमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने स्वास्थ्य सम्बन्धी मानिसहरूलाई सचेत गराउने उद्देश्यले हेल्थ फर हेल्पलेस नामक कार्यक्रम अन्तर्गत आजको यस शिविर सम्पन्न गरिएको हो। शिविरमा विभिन्न भेगहरू खरसाङ, दार्जिलिङ, पोखरेबुङ, रङ्गेली, सिलगढी साथै कालेबुङका 100 भन्दा अधिक नानीहरूले जाँच गराएका थिए। कार्यक्रमबारे ट्रस्टका संस्थापक सुभाष मणि सिंहले प्रकाश पारेका छन्।
क्याम्प विशेष गरिकन मणि ट्रस्टको जुन चाहिँ पहल छ एउटा यो हेल्थ फर हेल्पलेस भनेर, र त्यो पहल अन्तर्गत चाहिँ के छ भने ट्रस्टले अहिलेसम्म जति पनि असहाय रोगीहरू छ, रोगीको परिवारहरू छ, उहाँहरूलाई चाहिँ हामीले माने धेरै रूपमा एउटा सहायता गर्ने एउटा प्रयास हामीले विगत 3 वर्षदेखि गरिरहेको छौँ। र ट्रस्टले अवेरनेस त को कामहरू त गर्दै आइरहेको थियो, तर अवेरनेसले मात्रै चाहिँ सायद त्यो कतिवटा हाम्रो समस्याहरूलाई त्यसलाई अब निवारण हुँदैन होला भन्ने हामीलाई लागेर चाहिँ हामीलाई लागेको होइन, प्र्याक्टिकली नै जस्तो आजको जुन चाहिँ यो हार्ट स्क्रिनिङ क्याम्प रहेको छ विशेष गरी नानीहरूलाई है, किनभने अहिले भारतमा लगभग लगभग एक सेकेन्डमा 33 जना मान्छे यो हृदयघातको रोगले मृत्यु भइरहेको छ र त्यो सन्दर्भमा नानीहरू पनि त्यत्तिकै पीडित छ। अहिले साना साना नानीहरू आज झन्डै लगभग लगभग अहिले हामीले क्याम्प स्टार्ट गरेको अहिले 3 घन्टा जस्तो भयो होला, लगभग 80 जना नानी रेजिस्टर भइसकेको छ। र यहाँ अहिले धेरै धेरै नानीहरू कमसेकम पनि 17-18 जना नानी त कतिको अब यो मुटुमा छेड परेको, कतिको अब त्यो नसाहरूमा अलिक डिफेक्ट है, र त्यो धेरैवटा कतिजनाको अब दबाईले जाति हुने, कतिको सर्जरी हुने त्यो हामीले यहाँ भेटाइसकेको छौँ। र यसरी नै यो हामीलाई माने प्र्याक्टिकली पनि होइन, किनभने अवेरनेसले मात्रै त अब रोगको निवारण हुँदैन। र यो जुन चाहिँ हामीले पहल गरेको छौँ स्क्रिनिङ क्याम्प, ताकि यो स्क्रिनिङ भइसकेपछि चाहिँ अब कस्तो कस्तो बिमारी छ त्यो पत्ता चल्छ अनि त्यही मुताबिक ट्रस्टले उहाँहरूलाई अब बा यहाँ सिलगढीभित्र नै ट्रिटमेन्ट हुने हो कि बा कलकत्ता पठाउनु पर्ने हो। र जुन चाहिँ हामीले जुन चाहिँ यो आजको कार्यक्रम चाहिँ हैदराबादको स्टार हस्पिटल अनि हृदय फाउन्डेसनसँग मिलेर यो गरेको हो। र स्टार हस्पिटलले हामीलाई एउटा के आश्वासन दिनुभएको छ भनेदेखि लिएर यो क्याम्पमा जति पनि नानीहरू सर्जरीको लागि डायग्नाइज हुन्छ उहाँहरूलाई चाहिँ फ्रीमा, तर हैदराबादमा उहाँहरूको हस्पिटलमा चाहिँ फ्रीमा ट्रिटमेन्ट या सर्जरी होस् कुनै पनि होस् ट्रिटमेन्ट चाहिँ उहाँले गर्ने हामीलाई एउटा आश्वासन दिनुभएको छ। अनि अब खालि ट्रिटमेन्ट त्यहाँ हुन्छ भनेर मात्रै हुँदैन, किनभने यहाँ जुन चाहिँ हाम्रो विशेष गरिकन गाउँघर कमानमा के छ भनेदेखि अहिले अवस्था परिवारहरूलाई खानु मुस्किल परिरहेछ र यो अवस्थामा उहाँलाई फेरि हैदराबादसम्म कसरी जाने, उहाँहरू त्यहाँ ट्रिटमेन्टको बेलामा त्यहाँ बस्नु पर्यो, खानु पर्यो होइन, र त्यो कुरा पनि उहाँ एउटा परिवारको लागि चाहिँ एउटा समस्या नै हुन्छ हेर्नुहोस्। र त्यो समस्याहरूलाई निवारण गर्नुको लागि चाहिँ ट्रस्टले कतिवटा पहलहरू चलाउनेछ।
यो पहलहरूमा विशेष गरी यहाँलाई सबै यादै छ, विदितै भएको कुरो हो। ट्रस्टले डोनेसन्स क्याम्पहरू अर्गनाइज गर्ने गर्छ, फन्ड रेजको लागि म्युजिकल प्रोग्रामहरू अर्गनाइज गर्छ। अनि सँगसँगै अहिले ट्रस्टले जुन चाहिँ सरकारी सहुलियतहरू छ, जस्तो सेड्युल कास्ट र सेड्युल ट्राइबहरूको लागि मिनिस्ट्री अफ सोसियल जस्टिसको अन्तर्गतमा त्यहाँ एउटा सरकारी जुन चाहिँ तपाईँको संस्था छ, डाक्टर BR Ambedkar foundation, जो दिल्लीमा छ, र त्यहाँबाट सेड्युल कास्ट र सेड्युल ट्राइबको चाहिँ प्रायः जति पनि लाइफ थ्रेटनिङ डिजिजहरू छ, जस्तो किडनी फेलियर भयो, हार्ट सर्जरी भयो, क्यान्सर सर्जरी भयो, न्युरो सर्जरीहरू भयो, त्यो सबैको चाहिँ फ्रीमा, त्यही पनि प्राइभेट हस्पिटलमा गर्ने प्रावधानहरू छ। र यो जानकारीहरू हाम्रो यहाँ विशेष गरिकन बस्तीको मानिसहरूलाई त्यो जानकारी छैन र ट्रस्टले यो मुहिम एउटा चलाएको छ कि मान्छेलाई कसरी अवेर गर्ने। अब यहाँ अहिले हामीले परिवारहरू भेटेको छौँ कि पैसा रुपियाँ नभएर होइन, बिमारी त बिचरा बिमारी भइहाल्यो, परिवारहरू पनि त्यो एउटा शोकले उहाँहरू पनि बिमारीको जत्तिकै बिताइरहेको देख्छौँ र त्यस्तो छैन। सरकारी पहलहरू धेरै छ। अनि अरू अन्य जस्तो ओबिसिजहरू भयो, जेनरल भयो, अनि अरू समुदाय माइनोरिटिजहरू, उहाँहरूको लागि पनि प्राइम मिनिस्टर रिलिफ फन्डबाट यस्तै सर्जरिजहरूको लागि पैसा दिने व्यवस्थाहरू छ। अनि सँगसँगै यहाँ बङ्गालमा पनि जहाँ अब यहाँ पनि हामीले चिफ मिनिस्टर रिलिफ फन्डहरूबाट त्यो हामीले एप्लाई गरेर कतिवटा जस्तो खर्चहरू जानुको लागि त्यहाँसम्म होइन, बस्ने सस्ने खर्च त्यहाँबाट पनि म्यानेज गर्नु सकिन्छ। र त्यसको लागि चाहिँ ट्रस्टले अब फर्म्सहरू एभाइलेबल गरिदिएको छ, प्रोसेस कसरी गर्ने त्यो परिवारहरूलाई त्यो गाइड हामीले गरिरहेको छौँ। र यसरी नै अब ट्रस्टको अब एउटा हाम्रो विशेष गरिकन के छ भनेदेखि लिएर हामीले यहाँ क्याम्प त अर्गनाइज गरेको छौँ, तर मानिसहरू यहाँ जति पनि कालिम्पोङवासी लगायत दार्जिलिङ अनि अन्य छेउछाउ क्षेत्रका जति पनि गाउँका मानिसहरू छन्, उहाँहरूको पनि एउटा दायित्व हुन्छ कि एउटा त विशेष गरिकन अब बाउआमाको नानीहरूलाई कसरी लाने के लाने, किनभने प्रायः हामी केयरलेस गर्छौँ। हेल्थ जब भनेपछि हामी धेरै नै केयरलेस गर्छौँ। हाम्रो हमेसा नानीहरूलाई राम्रो शिक्षा दिने हाम्रो एउटा हमेसा एउटा प्राथमिकता हुन्छ। नानीहरूलाई राम्रो लुगा दिने, इभन जुन चाहिँ नानीहरूले स्कुलमा लेख्ने खाता किताब खाता एक्सर्साइज कपीहरू हामीले एकदम महँगो, एकदम महँगो राम्रो क्वालिटीको दिने गर्छौँ हामी, जुन चाहिँ एकखेप लेखेर फ्याँक्छ नानीले, र त्यसमा हामी प्राथमिकता दिन्छौँ। तर हामीले नानीलाई मेडिकल गराउने, मेडिकल टेस्टहरू गराउनेमा त्यो हाम्रोमा एकदमै कम्ती छ, अवेरनेस पनि धेरै कम्ती छ। मैले प्यारेन्ट्सहरूमा धेरै देखेको छु। र विशेष गरिकन म यो क्याम्पको जुन चाहिँ हाम्रो मनी ट्रस्टको तर्फबाट यति नै आह्वान गर्न चाहन्छु, आमा बाउ जति पनि छ तपाईँहरूको नानी चाहे त्यो सानो होस् ठुलो होस् होइन, सालमा कमसेकम एकचोटि मेडिकल चाहिँ गर्नु एकदमै अनिवार्य छ। किनभने बाहिर जस्तो काटेकोहरू लडेकोहरू त देखिन्छ, तर हाम्रो भित्र जस्तो हार्ट भयो, लिभर भयो, प्याङ्क्रियस भयो होइन, अन्य कतिवटा त्यो चाहिँ के हो भने यस्तै क्याम्पबाट मात्रै चाल पाउँछ हेर्नुहोस्। अन्त जबसम्म त्यो मेडिकल टेस्ट हुँदैन त्यो नानीलाई अब के छ कसो छ भित्र याद हुँदैन। अनि प्रायः प्रायः यो कतिवटा अवेरनेस नभएको कारणले गर्दा चाहिँ जस्तो कति पनि रोगहरू छ यहाँनिर, प्रायः प्रायः क्यान्सरको तपाईँलाई एउटा म भन्न चाहन्छु, थर्ड स्टेजमा मात्रै प्रायः डिटेक्सन भइसकेको छ। र थर्ड स्टेजमा क्यान्सर डिटेक्सन हुनु भनेको मतलब चाहिँ के हो भनेदेखि लिएर चान्सेस बाँच्नु धेरै कम्ती हुन्छ, लक्कीहरू मात्रै त्यो बाँच्न सक्छ त्यो माने रोगबाट। र त्यसले गर्दा अर्ली स्टेजमा डिटेक्ट हुनु जरुरी छ। र अर्ली स्टेजमा डिटेक्ट हुनुको लागि चाहिँ यस्तै स्क्रिनिङ क्याम्पहरू भयो, अनि विशेष मेडिकल नानीहरूलाई त्यो चाहिँ एकदमै जो जो अब प्यारेन्ट्सहरू छ उहाँहरूको चाहिँ एउटा सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ त्यो मेडिकल चाहिँ गराउनु अनिवार्य छ। यहाँलाई थाहा भएकै कुरो, ट्रस्टले जुन चाहिँ फुड फर हेल्पलेस कार्यक्रम 2029 मे 2014देखि स्टार्ट गरेको थियो र त्यो कार्यक्रम अन्तर्गत अहिले कालिम्पोङमा जति पनि बाटोमा बस्ने असहायहरूलाई छ उहाँलाई हामीले मध्याह्न भोजन निरन्तर रूपमा एक दिन पनि नबिसाइकन आजसम्म हामीले दिइरहेको छौँ। त्यो भगवान्कै कृपा होला, यसरी ट्रस्टले निरन्तरता दिनु सकिरहेको छ। र आज जुन चाहिँ यो क्याम्पमा टाढा टाढा सुदूर क्षेत्रबाट जस्तो दार्जिलिङबाट, खरसाङबाट पनि पेसेन्ट्सहरू आएको छ। अनि नानीहरूलाई अब जस्तो आउँदाखेरि यहाँनिर ट्रस्टको जुन चाहिँ फुड फर हेल्पलेस जुन चाहिँ एउटा पहल छ, त्यो अन्तर्गत हामीले आज यहाँ जति पनि खानापिनाको व्यवस्था चाहिँ फुड फर हेल्पलेस अन्तर्गत हामीले
यसका साथै डाक्टर नितिन रावले पनि थप प्रकाश पारेका छन्।
यानी क्या है, ये बेसिकली ये बच्चों का स्क्रीनिंग का कैंप है। और बच्चों का हार्ट डिजीज भी बहुत ज़्यादा है। जैसे सर ने बोला कि 33 हार्ट हर सेकंड होता है, वैसे बच्चों का भी हार्ट काउन्ट बहुत ज़्यादा है। और बेसिकली ये बहुत कभी कभी लो जो गरीब रहते हैं उनमें होता है, वो आ नहीं पाते सिटीज़ को ट्रीटमेंट के लिए। और कुछ कुछ प्रॉब्लम बहुत सिंपल होते हैं, कुछ बहुत कॉम्प्लेक्स होते हैं। तो ऐसा ना हो जाए कि टाइम निकल जाए और कुछ भी नहीं कर पाएंगे। बच्चों का हार्ट का डिजीज़ का ट्रीटमेंट ऐसे कि सही टाइम पे करना चाहिए, बहुत जल्दी नहीं, बहुत लेट भी नहीं। और बेसिकली इंटीरियर से पेशेंट बहुत लेट आता है, कभी कभी बहुत लेट हो जाता है, सिंपल प्रॉब्लम आता तो भी लेट, ये अच्छी बात नहीं। इसलिए हम कोशिश ये है, हमारी ये कोशिश है कि सबसे ज़्यादा पेशेंट को स्क्रीन करें ताकि जल्दी ट्रीटमेंट मिले। मैक्सिमम अभी तक हमने जो देखा है, कुछ बच्चों को छोटा छोटा होल था, एक बच्चे को बहुत बड़ा होल था हार्ट में। और वो एक्चुअली वो लड़की 7 साल की है और यूजुअली हमारे यहाँ ये होल रहा तो 2-2.5 साल में ट्रीटमेंट कर लेते, बट अभी तक संभव ठीक थी, बट ऑलरेडी लेट हुआ तो हमने बोला कि जल्द जल्द से जल्द आके ट्रीटमेंट करें। ये होल का नाम है ASD। ASD बहुत सिंपल होल है, एक ट्रीटमेंट किया तो लाइफ नॉर्मल रहता है, तो जितना जल्दी करें उतना अच्छा है।
क्योरेबल है मतलब?
क्यों 100% क्योर और बहुत सेफ है, उसका सर्जरी कर सकते हैं या कभी कभी सर्जरी के बगैर पैर जैसे एंजियोग्राम करते वैसे पैर के थ्रू ट्यूब डाल के डिवाइस लगा सकते हैं। वो डिवाइस डालना हम सोचते हैं बहुत ज़्यादा अच्छा है क्योंकि उसमें स्कार नहीं रहता है, कोई निशान नहीं रहती है, 3 दिन में घर बच्चा चले जाता है। That's always surgery किया तो भी सर्जरी बहुत सिंपल है, बट ये चीज़ें ऐसा है कि टाइम पे करना चाहिए, बहुत लेट नहीं, बहुत जल्दबाजी नहीं। जो बहुत कॉम्प्लेक्स है उनको वहाँ आना पड़े, हैदराबाद आना, क्योंकि हम लोग हैदराबाद में हमारा हॉस्पिटल है, हम सब पेशेंट्स को ट्रीट करते हैं। न्यूबॉर्न बेबी से लेकर बड़े बच्चों को भी सर्जरी करते, काफ़ी कॉम्प्लेक्स सर्जरी भी कर पाते हैं हम लोग। तो वहाँ आके देखना पड़ेगा ट्रीटमेंट और इवेलुएट करना पड़ेगा। कुछ बच्चों को खास प्रॉब्लम है तो उसे दवाई पे छोड़ देंगे और कुछ बच्चों को हर साल में स्कैन करना पड़ेगा, वो एडवाइस की ज़रूरत है।
र यसरी आज यहाँ सम्पन्न निःशुल्क यस शिविरमा स्टार हस्पिटल हैदराबादबाट डाक्टरहरू आएर सेवा पुर्याइरहेका छन् भने आजको यस शिविरमा यदि जाँच गर्दाखेरि ती नानीहरूमा कुनै पनि मेजर प्रब्लमहरू जस्तो अपरेसन गर्नुपर्ने, सँगसँगै अन्य उपचार गर्नुपर्ने मूल समस्या कुनै भेटिएको खण्डमा आगामी दिनमा ट्रस्टले नै उक्त नानीहरूको उक्त रोगहरूलाई लिएर उपचार गर्ने व्यवस्था पनि ट्रस्टले गरेको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।